जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले देशका तराईका भूभागमा आगामी 4 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले सोबाट बच्नका लागि सतर्कता अपनाउन आग्रह गरेको छ।
केलाई हतार छ र, बिस्तारै हेरौँ न हामी त्यहाँसम्म चाहिँ कसरी पुग्यौँ भन्ने कुरा। नेपाल सरकारले त बाहिर ननिस्किनु, 40 डिग्रीभन्दा बढी सेल्सियस तापक्रम गइसक्यो भनिरहेको थियो, तर पनि त्यो शरीरको गर्मी छेक्न कहाँ सक्थ्यो र त्यो घरले, हामीलाई त पानी चाहिएको थियो।
Feeling like Rajesh Hamal, feeling like Rajesh Hamal. साथीको लागि यो हात।
दिउँसोको घाममा हामीलाई चाहिने सामानहरू, छाता, पानी लिएर हामी अगाडि बढ्छौँ। हामी चाहिँ आज पौडी खेल्न जान लागेको नचिनेको खोलामा, अनि गर्मी बढेसँगै हामीलाई पौडी खेल्ने रहर पनि बढेर आएको छ। Let's see कस्तो रमाइलो हुन्छ, हजुरहरूलाई देखाउने प्रयास गर्दैछौँ। अब हामी चाहिँ निस्क्यौँ है त। तर अस्ति पनि भनेको तर यस्तो मजा आएको थिएन है, मलाई फेरि भन्नु लाग्यो गाइस।
के भन्न?
चस्मा मेरो अस्ति हराइहाल्यो कि बसमा। हामी चाहिँ सुर्खेतको सिमताली चोक हुँदै पदमपुर पितिरा हुँदै अनि एउटा अटो भेटायौँ।
दाइ रोकौँ न।
धुलियापिठसम्म कति हो दाइ? 30 रुपियाँ। चल्यौँ न त। अटोवाला दाइसँग रमाइलो गफगाफ गरिसकेपछि हामी धुलियाबिटमा उत्र्यौँ।
है।
ल गरेँ।
हजुर, छिटो गर्लफ्रेन्डहरू भेटिनु पर्ने भनेर सोचिरहेको छु।
के होला रे?
गर्लफ्रेन्ड भेट्नु पर्ने अहिले
ए मेरो गर्लफ्रेन्डै छैन सर।
त्यसै पनि आँखा दुख्ने होला।
ए केही फरक पर्दैन। अटोवाला दाइले नजाने भनेपछि हामी हिँडिरहेको थियौँ यत्तिकै, अनि ट्र्याक्टरवाला दाइ भेटेर हामीलाई लिफ्ट दिनुभयो। We feel so much blessed. बसेर वा झुन्डिएर मात्र यात्रा नगरौँ। के हो हामीहरू? ए हामी त उभिएको है।
हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन र विश्लेषण अनुसार नेपालमा यस वर्षको मनसुनको आगमन हुन अझै केही दिन लाग्ने देखिन्छ। महाशाखाले तातो हावा तथा लूबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, सुतीको कपडा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन सुझाव दिएको छ।
ल ल ल ल दाइ, धेरै धेरै धन्यवाद है। ल ल। दाइहरूले हामीलाई हाम्रो गन्तव्यमा छाडिदिनु भयो अनि हामी केही छिनको यात्रा गर्दै त्यहाँतिर लाग्यौँ। त्यहाँ जङ्गल एकदमै आगलागीले डढेको थियो, तातो तातो रापहरू आइरहेको थियो। मनमा थोरै थोरै उत्साह लिएर हामी तालको नजिक बढ्दै थियौँ। यो जङ्गल त पुरै डढेछ, तर रोडले चाहिँ छुट्याउँदो रहेछ क्या, छुट्याएर के काम गइसक्यो।
बरु आफ्नो नक्साभरि चारैतिर 1 मिटर 1-1.5 मिटर चौडाइ बाटो खनिदिने हो भने सकियो। अब यहाँको यहाँ आएन, मेरो समुदाय पनि यहाँ छ भने यहाँ त आग लागि आउँदैन नि त।
आउँदैन।
200 किलोमिटर बाँकी
200 किलोमिटर होइन यही हो क्या जस्तो लाग्यो। 200 किलोमिटर त त्यस्तै गफानिदिनुहुन्छ कि तपाईँ। यहाँ तल हो कि जस्तो लाग्यो मलाई त।
अहिले कोही पुगेको छैन।
अझै तल हो? यही हो खोला। ओ my God, हामी खोलामा पुगिसक्यौँ गाइस। यही हो नि सर, दामी छ, ठिकै छ कि नै गहिरो? वाह,
पौडी नआयो भने डुब्ने हो भाइ, पौडी आउँछ नि, त्यहाँबाट नि जाने,
कहाँबाट हो? ए हामी बिउरेनी खोलामा आइसकेको छौँ।
पौडी आउँछ कि नै आउने?
हाम्रो गर्मीको बिउलाई फ्याँक्न। हजुर आउँछ पौडी कि कति हो? हामीभन्दा कति गुणा त?
पुरै मभन्दा डुब्छ, मेरो हात यस्तो गरे पनि डुब्छ।
ए
पौडी जान्दैन,
सन्दीपको लागि यहाँ छ, म पौडिँदै उहाँ पर जान्छु, पौडी आउँछु, अलिअलि खेल्नु आइहाल्छु म। हातखुट्टा चलाउनु नजान्ने भन्ने हुन्छ, पौडी खेल्नु भने के हो, हातखुट्टा चलाउनु जान्ने त हो नि।
हात कलम चलाउने त हो, लेख्नु नजान्ने भन्ने हुन्छ उनीहरू।
ए सन्दीप एमबी,
कापीमा कलम चलाउने त होइन।
सन्दीप युट्युबमा सर्च गरेर त how to swim भनेर। मोबाइल छैन? ए
बियर सेरको बोतल यता भरेको थिएँ मैले,
हामी सही टाइममा आएछौँ, त्यो निकालौँ बाबु। औ
यसमा टाङ्गियो भने डुब्दैन, यो तौवाला हो।
हो, अब हामी यहाँ हाम्रो गर्मीहरूको अवशेषहरूलाई फ्याँक्न आइसकेको छौँ। अनि हामी यहाँ गर्मीहरूको अवशेष, अवशेष होइन कि यार,
गर्मीको भन्नाले गर्मीहरूको नाम।
अब हामी गर्मी यता यहाँ फ्याँकेर के भन्छ यसलाई, शीतलता आग्रहण ग्रहण गर्न गइरहेका छौँ। हामी तिनैजनालाई राम्ररी पौडी खेल्न आउँदैन थियो, तैपनि हामीले हाँसो लाग्दो तरिकाले होस् या के के गरेर इन्जोय गऱ्यौँ हामीले। Hello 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 सरजी,
हेलो बिउरेनी, बिउरेनी
welcome to बिउरेनी। माथि हाम्रो ग्याङ आइसकेको छ। यहाँबाट हेर्नु कस्तो दामी सिन आएको छ, हेर्नु त खै। सुरुमा तिनजना मात्रै भए पनि पछि हामीसँग केटाहरू को को जोइन भयो अनि हामी मिलेर रमाइलो गऱ्यौँ। हेलो गाइस, भइसक्यो। ओ यस्तो हान्ने हो कि यहाँ?
त्यहाँ बियर खाने दाईहरू नै आउँदो रहेछ रमाइलो गर्नको लागि। अनि म यत्तिकै हिँडिरहेको थिएँ अनि झुकेर मेरो खुट्टा काटियो। अनि चाहिँ सरले मलाई रुखहरूको पातहरू लगाएर मेरो खुट्टामा, काटेको खुट्टामा लगाइदिनु भयो।
भइहाल्छ नि त।
काँडा बिजा जस्तो
हातखुट्टा चलाएन भने त सक्यो। हामी गहिराइ चेक गर्नु लाग्दैछौँ है। उहाँ चाहिँ सिपालु मान्छे खेल्दै हुनुहुन्छ। छैनौ त ल, छुँदै छैनौ नि। यो चाहिँ हाम्रो पौडी खेल्ने ग्याङ हो।
यता हाल्ने हो क्या यसरी?
गर्मीसँगै हाम्रो पौडी खेल्ने ग्याङको मात्रा पनि एकदम बढेको छ। त्यहाँ युबी देख्न सक्छौ तिम्रो हाम्रो साथी योगेश। योगेश त्यहाँ गहिरो छ है, त्यहाँ खतरा गहिरो छ। हामी जाने। कोही बात नहीं,
यो ढुङ्गामा यता नजाऊ, यहाँ ढुङ्गाउँछ।
खासै छैन के। केटा डराउँदो रहेछ तर जे हो नि।
मेरो जस्तै पौडी।
धित मरुन्जेल पौडी खेलिसकेपछि हामी चाहिँ घरतिर लाग्छौँ। अनि हामी फेरि ट्र्याक्टर अथवा ट्रक जे रोकिन्छ त्यसकै प्रतीक्षामा हामी अगाडि बढिरहन्छौँ। फेरि लकिली हामीले एउटा बालुवा बोकेको ट्र्याक्टर भेटाउँछौँ अनि त्यो दाइलाई हामीले लिफ्ट मागेर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ।
महाशाखाले तातो हावा तथा लूबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहन, बाहिरी वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, सुतीको कपडा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन सुझाव दिएको छ। साथै नियमित पटक पटक पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध गरेको छ।